यसो भएको बाँदरले खायो, सक्यो, के खाने हो अब गरिबहरूले।
त्यही त नि, अब बाँदरले पनि सताउँदो रहेछ, असिनाले पनि सताउँदो रहेछ।
हावा पाहे हावा सबै बाबु केही छैन क्या अहिले त।
त्यही त
किसानहरूको केही पनि छैन हजुर। किसानहरूलाई सबैभन्दा मर्का, यति दुःख गर्नुपर्छ किसानहरूले। किसानलाई यहाँभन्दा ठुलो मर्का केही नै पर्नु पर्दैन।
हो। हामी पनि आउँदाखेरि हेर्नु न कस्तो नरमाइलो लाग्यो त्यो पारिपट्टि। मकैको त डाँठ मात्रै छ कि, जम्मा एक हातको डाँठ मात्रै छ कि, साह्रै नरमाइलो लाग्यो।
हजुर, यहीँ पनि छैन क्या यहीँ पनि त्यही हो। अलिकति एउटा दुईवटा भएको पनि झन् दुईपल्टमा स्वात्तै खाइदिन्छ यहाँ त।
नमस्कार दर्शकवृन्द, म यति बेला ब्यास 5 यो हाँडी गाउँमा छु र आज हामीसँग पछाडि हुनुहुन्छ बुवा। उहाँ चाहिँ एउटा छाप्रो हालेर बाँदर कुरेर बसेको भन्नुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अहिले यहाँको अवस्था कस्तो छ, बाँदर कुरेर बस्नु भएको छ। बुवा नमस्कार, आरामै हुनुहुन्छ बुवा?
हजुर।
एकदम यहाँ छारो हालेर आनन्द चिसो हावामा मकै कुरेर बस्नुभएको बुवा?
हजुर। हजुर। के गर्ने?
ए अनि कुकुर पनि राख्नु भएको रहेछ।
बिहान 5-6 बजे आएको हजुर, आउनुपर्छ। बिहान 6 बजे आयो, भात लिएर आउँछ छोराहरूले, यहीँ खाने हो।
ए खाना पनि यहीँ खाने हो? ए भनेपछि अनि हिजोको असिनाले यहाँको मकैलाई कतिको असर पार्यो बुवा?
ए सबै विपत्तै बाबु। यो के भन्छ, यो बैरिनी भन्ने ठाउँ छ क्या यहीँ, यो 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 डाँडादेखि यता त्यही मुनितिर भनौँ न, अब विपत्तै त्यही पनि भने कि केही पनि छैन अरे क्या यस्तै।
अँ बैरानी। हजुर हजुर हजुर। होइन, हामीले पनि त्यतापट्टि हेऱ्यौँ, पुरै त्यो हेर्नै नहुने छ कि अवस्था, पुरै त्यो तलपट्टि डाँठ हुन्छ नि, त्यो डाँठ मात्रै छ, अरू केही पनि छैन।
हजुर हजुर हजुर, छैन कि यहाँ त असिना अलिअलि आयो, हावा त विपत्तै बाबु।
ए
अनि बाँदरले केही नराखिकन सक दुईपल्ट खाइदियो कि बाबु यहाँ।
हजुर, भनेपछि अहिले तपाईँ बाँदर कुर्न बस्नुभयो, अनि यसलाई पनि ल्याउनु भएको रहेछ त?
हजुर,
यसलाई यहाँ पनि आउँछ है?
त्यो आफै आउँछ, मैसँग जान्छ, मैसँग आउँछ यो।
ए हजुर, घरमा पाल्नु भएको यसलाई?
हजुर।
ए अनि यसले चाहिँ बाँदरको रक्षा गरेका।
हजुर, योले सबै कुरा उता जाऊ भन्दा पनि जान्छ, यता किन गएको भन्यो भने मैले त्यस्तो भन्दै पनि बेला बेलामा त्यस्तो ऊ लिन्छ क्या बिचरा योले।
ए भनेपछि तपाईँलाई सहयोग गरेका बिचरा यसले पनि। अनि के छ अहिले मकै, तपाईँको त त्यति धेरै खेती भएर हिँड्छ जस्तो देखिया छ है, कस्तो छ पुड्काहरू?
यो तलको त त्यो पानी भएको त होइन, यो यताको मेरो यति लाइनको
ए कति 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 मकै लाउनु भएको, कति हल्को अथवा रोपनी कतिमा लगाउनु भएको छ?
यो दुई हालको मकै हुन्छ के अरे, अब 8-10 मुरी मकै हुन्छ, मकै हुन्छ।
8-10 मुरी मकै हुन्छ है?
अब झन् अहिले त केही पनि छैन, 10-15 मुठी धान हुन्छ।
10-15 मुरी धान हुन्छ।
हजुर।
ए भनेपछि असारमा खेत पनि रोप्नुहुन्छ होला?
हजुर, पानी त यो भलपानी त हो बाबु, यो कुलोको पानी छैन के अरे, त्यो भलपानी छोप्ने, पानी आयो भने रोप्ने
हजुर। ए भनेपछि कुलो पानीको सिँचाइ छैन?
त छैन।
ए भनेपछि भलपानी समात्ने रोप्ने?
हजुर।
ए त्यही भएर, नत्र भए त दुई हलको मेलामा नि 15-20 मुरी फल्थ्यो है, पानी अलि राम्रो लाग्यो।
हजुर, फल्छ 15-20 मुठी धान पक्कै फल्छ। पोहोर रोप्नु पाएन, परार मैले 21 मुठी बनाएको थिएँ यहाँ।
कति वर्ष हुनुभयो बुवा?
म अहिले यो वैशाखबाट 84मा लाग्यो।
ए 84 वर्ष भइसक्नु भयो?
हजुर,
ओ 84 वर्ष यस्तो छमछम चाहिँ हिँड्नु भएको त।
खै घाँस पनि काट्छ बाबु एकभरि।
ओहो अझ तपाईँ त।
हजुर, म अब घाँस काट्छ, छोरा बुहारी आउँछ, लिनु आउँछ, उनीहरू बोकेर लान्छ।
हजुर हजुर।
मैले बोक्नु त बोक्दैन, काटिदिन्छ।
ए अझै यस्तो बलियो हुनु रहेछ बुवा त।
के बलियो भनौँ भने के हुने बाबु।
के तपाईँ पल्टने लाउरे हो?
हजुर,
ए इन्डियन लाउरे?
इन्डियाको।
ए कति वर्ष चाहिँ पेन्सन पकाउनु भयो?
म 16 वर्ष नोकरी गरेको बाबु।
16 वर्ष नोकरी गर्नुभयो भनेपछि।
हजुर, नाइको हो।
ए भनेपछि राम्रो रहेछ।
खै बाबु के राम्रो भन्ने कि अब मर्ने बेला भयो बाबु।
त्यो त अब सबै आउने जाने नै त हो बुवा, सबैको पालो आउँछ, सबैको पालो सकिन्छ।
हजुर, खोइ अब भनौँ भने तपाईँहरूलाई दुःख मान्नु लाग्छ, तर अहिलेको मान्छेहरू जति पनि तर हामी जस्तो बच्दैन क्या हजुर।
हजुर हजुर
त्यो हजुरहरूले गाह्रै बाक्ला भयो भन्ने मतलब पहिलाको जस्तो हुन्न के बाबु।
हजुर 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 हो, होइन हो हो हजुर, त्यो समय अनुसार अब परिवर्तन भयो खानेकुराहरूमा।
हजुर हजुर, अहिले के हो भने मान्छेले सबै अब त्यही प्लास्टिक खाने भयो बाबु है।
हजुर हजुर
अब मिठो खाने भन्छ, अब अझ शोषक र पोषक बाँकी केही पनि छैन। मेरो कुरो है बाबु, यो त शोषक र पोषक बाँकी केही पनि छैन अहिले।
हजुर हजुर हजुर।
यता बुवाहरू पनि आउनुभयो। बुवाहरू कहाँबाट आउनुभयो?
हामीहरू
यही हो उहाँहरूको घर।
बुवासँग म त गफ गर्दैछु कि बुवा त बाँदर कुर्ने हुनुभएको थियो, अहिले तपाईँ पनि बाटा देखिनु भएको थियो
कसले ए बाँदरले त सत्याउनु सत्य खायो यहाँ त।
भने।
बाँदरले अलिअलि भएको असिनाले खायो, हावाले खायो, यसो भएको बाँदरले खायो, सक्यो, के खाने हो अब गरिबहरूले।
त्यही त नि, अब बाँदरले पनि सताउँदो रहेछ, असिनाले पनि सताउँदो रहेछ।
हावा पाहे हावा सबै बाबु केही छैन क्या अहिले त।
त्यही त
किसानहरूको केही पनि छैन हजुर। किसानहरूलाई सबैभन्दा मर्का यति दुःख गर्नुपर्छ किसानहरूले।
है
किसानलाई यहाँभन्दा ठुलो मर्का केही नै पर्नु पर्दैन।
हो। हामी पनि आउँदाखेरि हेर्नु न कस्तो नरमाइलो लाग्यो त्यो पारिपट्टि। मकैको त डाँठ मात्रै छ कि, जम्मा एक हातको डाँठ मात्रै छ कि, साह्रै नरमाइलो लाग्यो।
हजुर, यहीँ पनि छैन क्या, यहीँ पनि त्यही हो। अलिकति एउटा दुइटा भएको पनि झन् दुई वर्षमा स्वात्तै खाइदिन्छ यहाँ त।
अन्त नि।
खा के को।